ल है त, मेरो हेरौँ है यस्तै। ल, सोलुसन। क्वेसनले के भनेछ, के दिएछ? भेलोसिटी अफ साउन्ड भन्ने दिएछ होइन? कति दिएछ? भी इक्वल टु, मलाई क्वेसन थाहा छ नि, तिमीलाई थाहा हो भने भी इक्वल कति दिएछ?
345.
345.
345 meter per second दिएछ होइन? अनि frequency of close organ pipe कति छ?
220.
220 हर्ज दिएछ होइन? अनि क्वेसनले भनेछ वेभलेन्थ अफ the कुन ओभरटोन भने हो?
Second overtone and third harmonic भने क्लोजको चाहिँ।
वेभलेन्थ अफ सेकेन्ड ओभरटोन हो अफ क्लोज होइन, अफ यहाँ देखिएन क्या होइन, of close pipe is equal to wavelength of कति भनेको थर्ड हार्मोनिक हो अफ ओपन पाइप भनेको हो। यही भने होइन क्वेसनले हो? अब वेभलेन्थ अफ सेकेन्ड ओभरटोन त भनेको ल्याम्डा थ्री हो, ल्याम्डा थ्री हो नि होइन सेकेन्ड ओभरटोन भनेको?
हो सर, हो।
थर्ड हार्मोनिक ओपन पाइपमा सपोज मानौँ ल्याम्डा थ्री ड्यास मानौँ, त्यसको पनि ल्याम्डा थ्री नै हो। सेकेन्ड ओभरटोन क्लोज पाइपमा के हो? यस्तो होइन त फिगर, यही त हो नि सेकेन्ड ओभरटोन भनेको फिगर। यसलाई हामीले ल्याम्डा थ्री मान्थ्यो हो, एल मान्थ्यो। ल्याम्डा थ्री कति हुन्थ्यो? ल्याम्डा थ्री बाई समथिङ हुन्थ्यो नि होइन? हो, ए माने होइन, ल्याम्डा थ्री बाई समथिङ हुन्छ नि होइन? यो भनेको lambda by two, lambda by lambda, lambda plus five lambda by four भनेको फाइभ ल्याम्डा थ्री बाई फोर हुन्थ्यो। अब क्वेसनले के भनेछ? Wavelength of the second overtone भनेको त हामीले ल्याम्डा थ्री मानेछौँ फिगरमा, ल्याम्डा थ्री हो होइन? अनि third harmonic of open pipe पनि ल्याम्डा थ्री ड्यास माने। थर्ड हार्मोनिक भनेको ल्याम्डा थ्री नै भयो। फर्स्ट सेकेन्ड थर्ड भनेको ओपन पाइपमा कस्तो हुने भयो फिगर? यस्तो हुने भयो। यसलाई पनि ल्याम्डा थ्री नै मान्थ्यौँ हामीले होइन थर्ड हार्मोनिकमा। क्वेसनले यो भन्यो हो, wavelength of the second overtone भनेको एउटाको यसको वेभलेन्थ यदि ल्याम्डा थ्री छ क्लोज अर्गान पाइपको र यसको यदि ल्याम्डा थ्री ड्यास हामीले मान्यौँ भने यो दुइटा बराबर छ भने हो क्वेसनले भने हो। अब ल्याम्डा थ्रीलाई मैले यसलाई डिभाइड गर्नु पनि पाइन्छ हो। V by lambda three is equal to V by lambda three dash गर्न पाइन्छ पाइँदैन? भीले डिभाइड गरेको क्या दुइटा केसमा, भीले मल्टिप्लाई गरे हो। गर्न पाउँछ पाउँदैन मैले हो?
पाउँछ सर।
पाउँछ नि होइन? भनेपछि यो भनेको के हो? भी बाई ल्याम्डा भनेको फ्रिक्वेन्सी हो कि होइन? त्यो मोडको फ्रिक्वेन्सी हो कि होइन?
हो सर।
हो। भनेपछि मैले के लेख्न पाएँ भने त्यसलाई एफ थ्री, यो भनेको के हो? एफ थ्री भनेको क्लोजको होइन यो, is equal to F three of open pipe. यो भनेको त फ्रिक्वेन्सी बराबर हुँदो रहेछ क्या दुइटाको केसमा। भनेको frequency of second overtone is equal to frequency of third harmonic of open pipe हुँदो रहेछ। किनकि यो भनेको त के हो? फ्रिक्वेन्सी हो। भी बाई ल्याम्डा थ्री भनेको के हो? फ्रिक्वेन्सी हो। तुमको थर्ड ओभरटोन, यो भनेको के हो? सेकेन्ड ओभरटोन हो। एफ थ्री त सेकेन्ड ओभरटोन हो, कसको? क्लोज पाइपको। र भी बाई ल्याम्डा थ्री ड्यास भनेको के को हो? यो त ल्याम्डा थ्री त हामीले ओपनमा मानेको, यसको थर्ड हार्मोनिकको ओपन पाइपको फ्रिक्वेन्सीको थर्ड हार्मोनिक भनेपछि दुईटाको फ्रिक्वेन्सी नै बराबर हुँदो रहेछ। किन? वेभलेन्थ बराबर हुँदाखेरि हो दुईटाको फ्रिक्वेन्सी पनि बराबर हुँदो रहेछ त्यो मोडको हो, किनकि भी त सेम हुन्छ दुइटैमा हो। अब F three of close organ पाइपको फर्मुला के हो? एफ थ्रीको फाइभ भी बाई कति हो? फोर एल हो। एफ थ्रीको के हो? फाइभ भी बाई फोर एल हो कि होइन? क्लोज अर्गन पाइपको। खै बोलेको कोही?
सर हो।
Frequency of close organ pipe of second overtone, यो पनि के हो? सेकेन्ड ओभरटोन, यो भनेको यो सेकेन्ड ओभरटोन, यो थर्ड हार्मोनिक भने हो नि त यसले होइन? अब फ्रिक्वेन्सी अफ सेकेन्ड ओभरटोनको फर्मुला कति छ? Five V by
four L.
4LC close पाइपको लागि हो। यता कति हो फ्रिक्वेन्सी अफ थर्ड हार्मोनिकको?
बाई 2L होला।
3 V by 2L हो। हो, बुझिन्छ कि नै यहाँसम्म? ल भन त, के कन्फ्युज छ यहाँ? कन्फ्युज कसैलाई छ यहाँसम्म? मैले के गरेँ हौ? क्वेसनले भनेछ lambda 3 is equal to lambda 3 dash। यो त क्वेसनले भनेछ। Wavelength of the second overtone of close pipe is equal to wavelength of the third harmonic of open pipe। अब मैले भीले डिभाइड गरेँ। यो गर्दाखेरि यो भनेको त फ्रिक्वेन्सी हो। कसको? थर्ड हो, सेकेन्ड ओभरटोनको फ्रिक्वेन्सी हो भी बाई ल्याम्डा 3 भनेको। यो भनेको V by lambda 3 frequency of third harmonic of open pipe हो भने मैले एफ थ्री लेखेँ यसलाई। एफ जनरली जे लेखेँ लेखेन, एफ थ्री लेखेँ of close pipe is equal to F3 of third open pipe। अब हामीलाई थाहा छ, एफ थ्री भनेको क्लोज पाइपको लागि 5 V by 4L हो क्लोज पाइपको लागि। यो एलसी भनेको length of the close pipe। अब यो थर्ड हार्मोनिक भनेको 3 V by 2L naught, V by 2L हो। अब हेर्ने त, अब गर, कति आयो? अर कति छ? 5 भी फोर फोर, यो भी र भी काटियो, भी र भी काटिन्छ, यो काटियो होइन? भनेपछि कति आयो भन त ल। अब फाइभ टू जा यहाँ 5 by 4 LC is equal to 3 by 2 L naught। हामीलाई निकाल्न खोजेको length of the organ pipe L naught निकाल्न खोजेको। भनेपछि एल not कति आयो भन त? L naught is equal to कति आयो? 4 3 4 जा 12 एलसी हो। कति आयो? 3 4 जा 12 LC upon 5 2 जा 10, 2 6 जा 12, 6 by 5 LC आयो। अब हामीलाई एलसी थाहा छैन, एल not निकालेको, एलसी चाहियो। अब हामीलाई एलसी त हामीले निक्लिहाल्छ त्यतिकै। एल not निकाल, एल not निकाल भने एलसी हामीलाई चाहियो। अब एलसी कसरी निकाल्ने? यहाँसम्म ठिक छ होइन? बुझिरहेको छैन? यहाँसम्म बुझिरहेको छ कि नै?
छ।
छ होइन? अब अगेन हामीलाई फ्रिक्वेन्सी अफ क्लोज पाइप दिएछ हो। Again FC is equal to close पाइपको लागि यो for close pipe, fundamental mode of close pipe organ FC भनेको कति हो क्लोज पाइपको लागि भन त? भी बाई 4 एलसी हो। हो कि होइन फर क्लोज पाइपको लागि?
हो सर, हो।
अब एफसी कति दिएछ भन त? कति भने अरे एफसी अघि?
220।
220। भी दिएछ कति? 345 हो?
हो सर।
ल, एलसी निकाल, अब कति आयो भन त? 345 upon 220 into 4 कति आयो भन त? LC, length of close pipe कति आयो?
0.39 meter आउँछ sir.
0.39 meter length of the close pipe आयो। फेरि length of the close pipe। अब हामीलाई चाहिएको छ लेन्थ अफ ओपन पाइप। यो इक्वेसनमा लगाएर ल राख त। अब मैले यसलाई मेटेँ है यो इक्वेसनमा। Again L naught is equal to, यहाँ देखिरहेको छ, यता लेख्यौँ है, L naught is equal to 6 by 5 LC। हामीलाई आएको छ एलसी कति आएछ? 0.39। कति आयो त्यो भन। कति आयो?
0.47।
जिरो पोइन्ट यही हो?
हो सर।
यति नै आउँछ होइन? ल विपसना, बुझिस् तैँले? एन्सर यति आयो तेरो? बिग्रियो के बिग्रियो?
खोइ सर, फेरि हेर्नुपर्छ।
यो बुझिस् कि नै मैले गरेको प्रोसेस?
बुझेँ।
ल, सबैले केही भन्नु केही छ यसमा कन्फ्युज?
सर, त ल्याम्डाबाटै गयो नि हुँदैन र हामीले?
ल्या तैँले जसरी गर्दा पनि हुन्छ, तर कहिले काहीँ क्वेसन के सोध्छ भन्छ नि, length of the open pipe पनि सोधिदिन्छ कि त्यसैमा कति हो भनेर। अनि त्यो गर्दाखेरि त दुइटै यही तरिका सजिलो भयो। एउटा क्वेसन दिन्छु त्यस्तै टाइपको, जसरी गर्दा पनि हुन्छ तैँले। कसैले यहाँ के कन्फ्युज छ कसैलाई? अनुपले बुझेको? अनुप महर्जन, अनुप। ल, त्यसो भए एउटा क्वेसन यस्तै टाइपको गरौँ, त्यसपछि तिमीहरूले बुझिहाल्छौ। एउटा टाइप गर भयो त एउटा क्वेसन।